आए, अब मेरा दिन फर्केनन् त ल।
दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सानीमा न्यू नेपाली सङ न्युज। पछिल्लो समयका हास्य टेली सिरियल भर्दगल हुँदै सकिगोनी हुँदै अहिले सिधै लास्ट चरणमा पुगेको पछिल्लो समयका अहिले चर्चित टेलिसिरियलका मुख्य पात्र जिग्री पाँडे कक्रोचद्वारा अहिले लास्ट चरणको प्रदर्शन मिति तोकिएको छ। लास्ट चरण मुभीको तीनवटा फर्स्ट लुक सामाजिक सञ्जालबाट सार्वजनिक पनि भएको छ। अहिलेका पछिल्लो समयका चर्चित भनिएर चिनिएका हास्य टेलिभिजनका विभिन्न पात्रहरूबाट यो मुभीको अहिले भने फिक्स सार्वजनिक डेट पनि र मुभीलाई बजारमा ल्याउने भन्ने कुरोहरू सार्वजनिक भएको छ। अहिले यो मुभीको बारे धेरै चर्चा परिचर्चा र अपडेट मुभी लास्ट शरणम नेपाली चलचित्र कथानक चलचित्र पछिल्लो समयको एकदमै धेरै चर्चा कमाउन सफल भइरहेका सकिगोनीका टिमबाट उत्पादन गरिएको यो मुभीको बारे चर्चा गर्नेछ। सबैभन्दा चर्चा पाउनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म साथ दिनुलाई। यदि च्यानलमा नयाँ छ भने हाम्रो च्यानल सानी माइरा न्यू नेपाली सङ टिम च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकन चाहिँ प्रेस गर्न नबिर्सिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै ताजा ताजा नयाँ नयाँ अपडेट जानकारी सिनेमा सम्बन्धी तपाईँको मोबाइल सेटअपमा सजिलैसँग रिपोर्टिङ आउने नै छ। अब कुरा गर्न पछिल्लो समयको नेपाली टेलिसिरियल भर्दगोल हुँदै सकिगोनीमा प्रवेश गर्दै आबद्ध भइरहनुभएका जिग्री पाँडे र काकु र हरिश निरौला कक्रोच लगायतका टिमबाट यो मुभीलाई भने अहिले प्रदर्शन गरेका हुन्। यो मुभीमा आबद्ध भएका चर्चित अनुहार भर्दगोलका र सकिगोनीमा निकै लामो समयदेखि काम गर्दै आइरहेका जिग्री पाँडे र कक्रोचको मुख्य भूमिका रहेको यो मुभी भने अब भने फागुन 14 गते शिवरात्रिको दिनमा प्रदर्शन आउने भएको भन्ने कुराहरू निर्माण टिमहरूले बताउनुभएका छन्। अब भने नेपाली सिरियल भने नेपाली कथानक चलचित्रमा निकै चर्चित अनुहारको अभिनय र चर्चित अनुहारको एक्टिङ भूमिका भएको हुनाले यो मुभीको निकै अहिले चर्चा भइरहेको छ। जब मुभीको तीनवटा पोस्टर सामाजिक सञ्जालबाट अपडेट आए अनुसार निकै चर्चा बटुल्न सफल भइरहेको छ यो मुभी, किनभने यो मुभीका मुख्य पात्र रहेका छन् कि पछिल्लो समय सकिगोनी भर्दगल सकिगोनी हुँदै अहिले लास्ट चरणमा प्रवेश गर्दै आइरहेका यो टिमले त्यस कारणले पनि अहिले पछिल्लो समय निकै सफलता हासिल पूर्वक निकै नाम र चर्चा कमाउन सफल भइरहेका भर्दगल हुँदै सकिगोनीमा चर्चा बटुल्न सफल भइसकेपछि अहिले दर्शकको डिमान्ड रहेको छ कि यो मुभी पनि निकै हेर्न एक्साइटेड हुनुहुन्छ। कतिको यो मुभी हेर्नलाई रुचाइराख्नु भएको छ, मुभी हेर्न कतिको मन पराइराख्नु भएको छ, मुभीको रिपोर्टिङ जानकारीको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मुभीको पनि फाइनल्ली अब भने अपडेट जानकारी पाएअनुसार मुभी भने यही फागुन आउँदो फागुन 14 गतेका दिन शिवरात्रिका दिन यो मुभीलाई प्रदर्शनमा ल्याउने भएका छन्। अब भने सिनेमा नेपालका हर विभिन्न सिनेमामा निकै मुभीलाई अहिले ओपनिङ गर्ने भनेका छन्। शिवरात्रिको दिनबाट हेर्न नबिर्सिन। बाँकी अपडेट आएमा अझ चर्चा गर्ने नै।